केटाहरू चाहिँ भित्र जाँदै उयो फोटो खिच्छु।
आउँछ है?
आउँछ दिदी, कोही बेला पिकनिक खानु।
अहिले त अब यिनीहरूलाई दिँदा त खै यिनीहरूले।
ए, मैले बुझेँ, बिहान।
होइन, हजुरलाई नि तिमीले दिवसको बारेमा भोलि फोन गरेर अहिले होइन, अहिले तिमी।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई म मन्जिला तामाङ साथै मेरो जनचेतना समितिका सम्पूर्ण मेरो साथीको तर्फबाट तपाईँहरूलाई गोप्य अभिनन्दन। र विशेष गरेर आज फेरि हामी यसै दार्जिलिङको कतिवटा राम्रो राम्रो टुरिस्ट स्पटहरू छ है, दार्जिलिङको राम्रो राम्रो स्रोतहरूलाई खोज्दै खोज्दै आज हामी यहाँ इन्द्रेणी फल्समा आइपुगेको छौँ। जो इन्द्रेणी तपाईँहरू सबैले बिहानै 8 बजी एकदम राम्रोसँगले तपाईँहरूले अवलोकन गर्नु सक्नुहुन्छ। त्यसपछि अलिकति बिस्तारै बिस्तारै यो 10 बजीसम्म चाहिँ मुनिसम्म झरेको हुँदो रहेछ होइन। यो यति राम्रो जग्गा छ, यो जग्गालाई प्रमोट गर्नुको लागि यहाँका स्वर्गीय तुलसी राई समाजसेवक जो हुनुहुन्थ्यो, समाजसेवी, उहाँले यो यहाँनिर यस्तो किसिमको चिज छ भनेर हाम्रा आप्पा अतुल्य सुभाष घिसिङज्यूलाई उहाँले बताउनु भएको रहेछ। त्यसपछि डिजिसीको समयमा आप्पाले यसको कुरालाई पहल गर्नुको निम्ति अनि यहाँनिर कहाँ चाहिँ यो चिज छ भनेर प्रिन्सिपल, त्यस समयको प्रिन्सिपल सेक्रेटरी अनिल शर्मालाई 2002 या 2003मा उहाँलाई यहाँनिर पठाउनु भएको रहेछ। त्यस पछाडि यो 2004मा फेरि उहाँ यहाँ आउनुभयो अनि यहाँ कस्तो प्रकारले चाहिँ यो जग्गालाई डेभलप गर्नुपर्ने, टुरिस्टहरूको लागि यो कस्तो प्रकारले यो राम्रो किसिमको स्पट बनाउनु पर्ने भन्ने जुन चाहिँ किसिमको प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टहरू उहाँले गरेर सेन्ट्रलबाट आपाले यो सब प्रोजेक्टको 16 करोड, फर्स्टमा 16 करोड यसको बजेट पास भएको थिएछ होइन। तर त्यस बिचैमा 2007-8मा अर्कै पार्टी आएको कारणले गर्दाखेरि यहाँनिर आप्पाको जुन सोच थियो त्यो अनुसारले राम्रोसँगले काम हुन सकेन। त्यस समयका डिटी चेयरम्यान जो हुनुहुन्थ्यो उहाँले, विमल गुरुङज्यू, उहाँले त्यस समयमा 16 करोडमा चाहिँ 3 करोडको चाहिँ यहाँ काम भएको छ, जसको चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ दिनेश छेत्रीज्यू, उहाँले गर्नुभएको। र यस्तो राम्रो जग्गा छ यहाँनिर, तर यहाँनिर किन मान्छेहरू आउनु सक्दैन, टुरिस्टहरू आउनु सक्दैन भन्दा यसको सुरुदेखि जहाँनिर रङ्बुलदेखि सुरु हुन्छ, यो रङ्बुलको फेदमा छ र जहाँदेखि रङ्बुल सुरु हुन्छ त्यहाँदेखि बाटो यति खतरा छ, यति नराम्रो छ, यहाँनिर बगर, खोला बगर जस्तो छ यो बाटो। यो बाटोलाई ध्यान नदिएको कारणले, बाटो राम्रो नभएको कारणले गर्दा यहाँ टुरिस्टहरू आउनु सकेको छैन। म सबैलाई यो भन्न चाहन्छु, टुरिज्म डिपार्टमेन्टलाई पनि यो फेरि पनि भन्न चाहन्छु, दार्जिलिङमा यहाँ त प्राकृतिक दृश्यहरू छ, यहाँनिर जति पनि छ नेचुरल चिजहरू छ, यहाँ त्यसै बनाएको चिज छैन। यो फल्स नेचुरल हो। यो हेर्नुको लागि टाढो टाढोबाट टुरिस्टहरू यहाँनिर आउनु सक्छ। तर यसलाई राम्रो ध्यान नदिएको कारणले गर्दाखेरि यसलाई तितापाती घारी जस्तो बनाइराखेको छ। किनभनेदेखि दार्जिलिङमा अरू पनि राम्रो राम्रो कुराहरू छ, यहाँ टुरिस्ट किन बस्नु चाहँदैन, किन बस्नु सक्दैन? किनभनेदेखि यहाँ एक दिन बस्छ, 3 दिन 4 दिन गान्तोक जान्छ। यहाँनिर सबैजनाले भन्ने गर्छ दार्जिलिङमा त टुरिस्ट बस्दैन, एक दिन बस्छ कि त आधी दिन बस्छ, बेलुकी नै यहाँबाट गान्तोक गइहाल्छ भन्ने कुरा गर्छ। पक्कै हो, गान्तोकमा जति पनि बनाएको छ त्यहाँनिर आर्टिफिसियल चिजहरू छ, तर यहाँ त नेचुरल चिजहरू देखाउनु यसरी छुपाएर राखेको छ नि त, आउने बाटोहरू छैन नि त, यहाँनिर देख्नु सकेको छैन टुरिस्टले, यहाँनिर इन्जोय गर्नु सक्छ। उनीहरू त टुरिस्टहरू त उताबाट आउँछ, टाढो टाढोबाट आउँछ, देश विदेशबाट आउँछ, नेचुरल कुरालाई चाहिँ इन्जोय गर्नुको लागि आएको हुन्छ। आर्टिफिसियल त उनीहरूकै देशमा पनि बनेको हुन्छ, उनीहरूकै ठाउँमा पनि बनेको छ, उनीहरूले नेचुरल कुरालाई इन्जोय गर्नुको लागि यहाँ आएको, तर यो नेचुरल चिजहरूलाई नै यहाँको सम्बन्धित विभागहरूले यति साह्रो खेलाइची गरेको छ। यति साह्रो खेलाइची गरेको कारणले गर्दा यहाँ आउनु सक्दैन। अगर टुरिज्म राम्रोसँगले चल्यो भनेदेखि हाम्रो दार्जिलिङ पहाडमा एक दिन होइन, यहाँनिर 3 दिनको लागि आएको छ भने उनीहरू एक हप्ता बस्नु सक्छ। यति राम्रो चिजहरू छ ठाउँ ठाउँमा। अनि हाम्रो जति पनि चालक दाजुभाइहरू छ है, गाडी चलाउनुहुन्छ, उहाँहरूलाई बिचराहरूलाई यहाँसम्म गाडी ल्याउनु सक्दैन। अस्ति पनि हामीले तपाईँहरूलाई देखाएको थियौँ गङ्गामायाको बाटो कस्तो छ, रक गार्डन जाने बाटो कस्तो छ। त्यो बाटोहरू हेर्नुहोस्, बाटोको कारणले गर्दाखेरि नै उहाँहरूले टुरिस्टलाई त्यो ठाउँमा नपुर्याउनु सक्दाखेरि चाहिँ आज यहाँको राम्रो राम्रो टुरिज्मको जुन चाहिँ क्षेत्रहरू छ, जहाँनिर उहाँहरू आएर टुरिस्टहरू इन्जोय गर्छ, त्यो कुराहरूदेखि अलिकति वञ्चित भएर गएको कारणले गर्दाखेरि टुरिस्टहरू यहाँनिर 3 दिन त होइन, आधा दिन मात्रै यहाँनिर बस्छ। त्यसले गर्दा टुरिज्मले विशेष गरेर याद गर्नुपर्छ, यहाँ हाम्रो दार्जिलिङमा घुम्नुको लागि यति राम्रो राम्रो चिजहरू छ, तर टुरिज्म विशेष गरेर अगाडि आएर यो कुराहरूलाई हेरिदिनुपर्छ, गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। अनि जति पनि हाम्रो चालक दाजुभाइहरू छ अनि जतिजनाले पनि टुर्स एन्ड ट्राभल्सहरू चलाएर बस्नुहुन्छ, उहाँहरूले पनि सम्बन्धित विभागहरूलाई भन्नुहोस्, चिठी पत्र गर्नुहोस्, त्यो ठाउँमा यस्तो चिज छ तर बाटोको कारणले हामी जानु सक्दैनौँ। र जो छ अहिले जिटिएमा जो बस्नुभएको छ होइन, जति दिनसम्म छ जिटिएमा, किनभने यो त अन्डर जिटिए भएको कारणले गर्दा सबै कुरो उहाँको अन्डरमा आएको हुन्छ। उहाँहरूसँग जानुहोस्, तपाईँहरूले पहल गर्नुहोस्। हाम्रो टुरिस्टहरू यहाँ ज्यादा दिन बस्दैन, के कारणले गर्दाखेरि भन्दा बाटो नराम्रो भएको कारणले हामीले लानु सक्दैनौँ त्यो ठाउँमा। त्यसले गर्दा टुरिस्टहरू यहाँनिर एकदमै कम्ती बस्छ र यहाँको जति पनि इन्कम सोर्सहरू जति बाहिर जान्छ। अगर टुरिस्ट राम्रोसँगले यहाँनिर एक दिनको बदलीमा हप्ता दिन बस्ने किसिमको हब आयो भनेदेखिको ड्राइभर दाजुभाइहरूको पनि, होटलको पनि, अनि सागसब्जी बेच्नेकोदेखिको लिएर हरेकजनाको इन्कम आउँछ। त्यसले गर्दाखेरि दार्जिलिङ पहाडमा राम्रो हुन्छ, टुरिज्म यति राम्रो छ। त्यसले गर्दाखेरि टुरिज्म विभागलाई यो भन्न चाहन्छु, तपाईँहरूले पनि स्वयं आएर यो ठाउँहरूलाई हेर्नुपर्छ। यस्तो ठाउँलाई अझै पनि यस्तो राम्रो राम्रो ठाउँहरू छ, हामी जानेछौँ र तपाईँहरूलाई देखाउनेछौँ भन्दै धन्यवाद।
र म सचिन राई, सबैलाई नमस्कार। र म आज एउटा कलेज भेलीको यो इन्द्रेणी फल्सको विषयमा केही कुरा हाम्रो जनतालाई अनि नेताहरूलाई भन्नु लागिरहेको छु। यसमा सबै जनतालाई र हाम्रो कलेज भेलीवासीदेखि लिएर सबै नेताहरूदेखि सबैलाई म के जनाउन चाहन्छु भने 2002-3मा जुन चाहिँ हाम्रो यो गाउँको बुढोपाकाको एउटा सपना थियो, जो चाहिँ अगौटेमा थियो श्री तुलसी राई, र उहाँले चाहिँ 28 जना ग्रुप बनाएर चाहिँ बुढोपाकाको ग्रुप बनाएर चाहिँ 150-150 रुपियाँ उठाएर चाहिँ उहाँहरूले एउटा यो इन्द्रेणी फल्सलाई छायाङ्कन गरी हिमाली च्यानललाई ल्याएर एउटा सिडी बनाएर चाहिँ श्रीमान सुभाष घिसिङज्यूलाई दिनुभएको थियो। र उहाँले त्यति बेला यो सिपिएस जो चाहिँ अनिल बर्मन थियो उहाँलाई चाहिँ पठाउनु भयो र उहाँले रिपोर्ट दिएपछि उहाँले यसलाई एउटा टुरिज्मबाट एउटा बजेट पास गरिदिनु भएको थियो। फर्स्ट बजेट 16 करोड रुपियाँ आएको थियो र यसमा 2007मा एकदमै झगडा लाग्यो यो अन्य पार्टीले, र गर्दाखेरि चाहिँ एकदमै झगडा लाग्दाखेरि चाहिँ यो कामहरू रोकेर गयो र रोकेर गएर एक वर्ष त्यसै यो पैसा चलाएन। त्यहाँदेखि पछिबाट यो पैसा चलाउनु खोज्दाखेरि चाहिँ यो जग्गालाई नलगाएर चाहिँ अर्को जग्गातिर डाइभर्ट गर्ने कुरा सुन्दाखेरि चाहिँ अब हामी गाउँको गएर चाहिँ त्यति बेला जिटिए त थिएन नै, विमल गुरुङले नै चलाउँदै थियो र उहाँलाई हामीले भन्दाखेरि चाहिँ हाम्रो गाउँको लागि चाहिँ आप्पाले यो दिनुभएको पैसा र पास गरिदिनु भएको यो गाउँमै लगाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ इन्द्रेणी फल्सको लागि भनेर भन्दाखेरि चाहिँ उहाँले एउटा प्रेसरमा आएर चाहिँ यो यहाँनिर चाहिँ काम सुरु भएको थियो। र पहिला चाहिँ आरडीबाट आप्पाले बाटोघाटोहरू बनाइदिनु भएको थियो, धेरै काम भएको थियो। र जुन चाहिँ यो मेन मेन जग्गाहरू थियो, यो जग्गाहरूमा चाहिँ अब जस्तै पुलहरू, स्टिल पुलहरू र यो गेस्ट हाउसहरू थियो, योहरू बनिनु सकेन। र त्यति बेला अब के कारणले गर्दा होला, अब त्यो उयसमा नेताहरूले या इन्जिनियरहरूले त्यति बेला यो जग्गामा सही आप्पाले जुन चाहिँ गरिराखिदिनु भएको थियो, त्यो काम गर्नु भएन। र 16 करोडमा हामीले पछिबाट यसलाई खोज खबर गर्दा 3 करोड मात्रै लागेको हामीले चाल पायौँ र अरू पैसा लागेन। र हामीले यसलाई खोजी तलास गर्ने कोसिस गऱ्यौँ, अनेक किसिमको लेखापढी नै हामी गऱ्यौँ, तर यो पैसाको कुनै प्रकारले कसैले पनि यसलाई हिसाबै दिनु सकेन, कहाँ चलायो चलायो। र त्यो कारणले गर्दा हाम्रो यो आधेकल्चो भएर गयो। र पछिबाट हामीले अरूलाई पनि यो कमिटी गाउँको बनाएर हामीले यहाँनिर पार्टी मात्रै नहेरेर हामीले एउटा गाउँको हिसाबले एउटा कमिटी बनाएर सबै पार्टीलाई लिएर कमिटी बनाएर हामीले अहिलेको जुन चाहिँ जिटिए चेयरम्यानहरू जो जो छ उहाँहरूलाई पनि हामीले दिएको हो। र उहाँहरूले यहाँ एउटा नजर पनि पारिदिनु भएन र हेर्नु पनि भएन, सोधी खोजी गर्नु पनि भएन। अन्त आजको दिनमा यहाँनिर यो खालके अब हालत पत्ला भएर गएको छ यो जग्गा। कति कति लाख रुपियाँ यहाँनिर अब यसरी टोयलेटहरू के केहरू बनाएर लग्यो र त्यो टोयलेटको रेखदेख पनि छैन, एकजना मान्छे पनि राखेको छैन। र यो टुटाएर फुटाएर बदमासहरूले किसिमै गर्यो। हामीले थानामा पनि रिपोर्ट गरेको हो र त्यहाँबाट पनि कतिवटा उयो राम्रो उयो नहुँदाखेरि चाहिँ अब यो अहिले यसो भएर गयो। र यो चाहिँ एकदमै इन्द्रेणी फल्स हाम्रो कलेज भेलीको धेरै, कलेज भेली मात्रै भएर नभएर यता रम्बुक पाखा, धोत्रे मिलिङ सबैले नै, रङ्गुलदेखि लिएर सबैले नै एउटा रोजी खाने एउटा उयो यो थियो। तर यसलाई नै प्रशासनबाट पनि या माथि उयोबाट पनि, जिटिएबाट पनि केही नहेर्दाखेरि चाहिँ आज दिनमा यो हालत भयो। र त्यो कारणले गर्दा यो दुःखको कुरा छ र यो कुरा नै हामी बताउन चाहन्छौँ। र एकदमै चाँडोभन्दा चाँडो हाम्रो यो भिलेजलाई, यो इन्द्रेणी फल्सलाई एउटा भनौँ हाम्रो दार्जिलिङ पाहाडमा नै यो एकदमै राम्रो भएर जान्छ। त्यो कारणले गर्दा चाहिँ हामी एउटा रिक्वेस्ट छ सबैलाई र यसलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा नजरमा लिएर यसको लागि चाहिँ एकदमै चाँडोभन्दा चाँडो उयो कदम उठाएर चाहिँ यसलाई सक्सेस गर्नुपट्टि चाहिँ हामी लाग्नुपर्छ भन्दै म सबै हाम्रो कलेज भेलीको जनताबाट र हाम्रो ठुलो ठालो जुन चाहिँ अब अफिसमा हुनेहरूलाई र हाम्रो जति पनि नेताहरू छ हाम्रो, उहाँहरूलाई पनि म रिक्वेस्ट गर्नु चाहन्छु, यसलाई चाहिँ चाँडोभन्दा चाँडो कदम उठाइदिने एउटा रिक्वेस्ट गर्दछु।